आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल भनेको नेपालको एउटा गौरवको आयोजना हो, विशेष चासो भएको आयोजना हो र यसमा के कस्ता संरचनाहरू बनेका छन्, रनवे कस्तो बनेको छ, इन्ट्रान्स कक्ष कस्तो बनेको छ, ह्याङ्गर कस्तो बनेको छ लगायत सम्पूर्ण जानकारी तपाईँलाई हामी यो भिडियोमा दिँदैछौँ। दर्शकवृन्द, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम धेरै जस्तो सकिसकेको छ। सबै सिभिल स्ट्रक्चरको काम सकिएको छ। रनवे, एप्रोन, ट्याक्सीवे, ड्रेनेजको काम पनि सकिएको छ। पेरिफेरी रोडको काम पनि सकिन लागेको छ। इलेक्ट्रिकल कामहरू करिब करिब सकिसकेको अवस्था छ। पार्किङ एरियाको पनि काम लगभग लगभग सकिएको छ। टर्मिनल र ह्याङ्गरको काम पनि धेरै सकिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका आयोजना प्रमुख विनेश मुनाकर्मीको अनुसार 68% काम अहिलेसम्म सकिसकेको अवस्था छ। विमानस्थलको निर्माणमा अवरोध मानिएको रिठेपानी डाँडा दिगो विकास तथा सुशासन समितिको निर्देशनपछि कटान कार्य सुरु भएको छ। अहिलेसम्मको काम र कामको गति हेर्दाखेरि समयमै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सकिने अवस्था देखिन्छ।